गुड मर्निङ साथीहरू, हौवा सेवा सेवा र नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र यतिखेर चाहिँ हामी बहिनी यता हुनुहुन्छ अनि हामी चाहिँ आज बेलका नगरपालिका 7 मैनामैनी मूलगाउँमा छौँ र हामी चाहिँ यति बेला चाहिँ सरू नाना र निना माग्दाईको घरमा छौँ साथीहरू। अनि हामीलाई चाहिँ बिहानै बिहानै देमाले चिया दिनुभएको छ अनि हामीले चिया खाँदैछौँ। यहाँको मौसम चाहिँ मैले 5 बजीदेखि सबै भिडियो गरेको छु, तपाईँहरूलाई म उता देखाउँछु, उता मतलब तपाईँहरूलाई यहीँ म जोडेर देखाइदिन्छु। यतिखेर चाहिँ हामी घाम आइसक्यो, यति बिहानै यहाँ घाम लाग्दो रहेछ कि साथीहरू। यहाँको फेरि मौसम, यहाँको चाहिँ अरू चाहिँ केही होइन साथीहरू, जाडै मिठो चिसो, यस्तो चिसो छ साथीहरू।
घाम चाहिँ दामी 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 छैन केही
अनि दाइ उठ्नु भएको छैन, यता दाइ हुनुहुन्छ। हामी बस्ने घर चाहिँ यता हो साथीहरू। अनि यहाँ चाहिँ मैले 5 बजीदेखिको सबै भिडियोहरू खिचेको छु। मैले भिडियो चाहिँ बनाउनु, यो छोटो छोटो भिडियो चाहिँ बनाएको छु, मैले भ्लगको लागि चाहिँ भिडियो गर्नु बिर्सेछु। र आजदेखि चाहिँ हामी यहाँ 18, 19 लगभग हामी 20 गतेसम्म यता बस्नेछौँ साथीहरू। के के गर्छौँ, कहाँ कहाँ जाँदैछौँ हजुरहरूलाई देखाउने नै छौँ साथीहरू।
अपडेट
यहाँ त पुलिस चौकी त्यहाँ छ, हेर्नु त्यहाँ पर चकचक गर्नु मिल्दैन, फटा बोल्नु मिल्दैन, मतलब हामी फटा चाहिँ बोल्दै बोल्दैनौँ, त्यही पनि अलिकति यता चाहिँ फटा केही गर्यो भने पुलिसले ढुसुङ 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 गरेर समात्नुहुन्छ।
सक्नु गर्नु मिल्दैन, चोरी काम त फटक्कै हुँदैन।
उहाँ तल हाम्रो कुर्सी रहेको छ दुईवटा, यता किचन छ, यता देमा हुनुहुन्छ, यता दाजु, यता मास्टर हस्पिटल छ। अनि उहाँ चाहिँ घाम आएको छ, हामी यसरी चिया खाँदैछौँ बहिनी र म, यस्तो छ। ए हामी चिया खाँदैछौँ। अनि यो चाहिँ पाथी प्यालेस, मलाई अलिकति बोल्नु आउँदैन, पढ्ने बेलामा चाहिँ स्टार्ट हुँदैछ।
बनेको छैन, भर्खर स्टार्टिङ हुँदैछ।
म चाहिँ पढ्ने बेलामा चाहिँ साथीहरू गुच्छा खेलेको अनि थाहै छैन, तर अरू चाहिँ त्यस्तै हो साथीहरू। यहाँको चिसो चाहिँ वाउ लाग्दछ, एकदमै राम्रो छ। अनि यहाँ चाहिँ गाडीहरू हिँडिरहेछ। सरू नाना चाहिँ बिहानै गइहाल्नु भयो अनि नानासँग पनि भिडियो बनाउनु पाएन, त्यही भएर नानासँग बोलेर बनाएको भिडियो म लगाइदिन्छु तपाईँहरूलाई। आजको हाम्रो दिन चाहिँ चियादेखि स्टार्ट भइसक्यो साथीहरू। साथीहरू हामी चिया
हामीले चाहिँ के गर्नु अब टोक्यो भने अनि साथीहरू हुन्छ।
हेर्नुहोस् है साथीहरू, यहाँ त ऊ के भन्छ, मौरीको गुड,
वासस्थान
मौरीको वासस्थान देख्न सक्नुहुन्छ। हामी चाहिँ यता चाहिँ मलाई चाहिँ एकदमै धेरै रमाइलो लागिरहेछ साथीहरू। म चाहिँ यस्तो स्वर्गमा आइसकेँ। आमामामा साथीहरू हेर्नुहोस्, यता तल कोसी, तर शीत झरेको छ। कोसी धनकुटा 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 भोजपुर छैन ल, यो चाहिँ धनकुटा, त्यता त्यता त भोजपुर त।
उता हेरो भोजपुर
हेर्नुहोस् यता तल सप्तकोशी, यता हेर्नुहोस् है धनकुटा, यता धनकुटा, यता मैनामैनी। मलाई चाहिँ सहरभन्दा गाउँ एकदमै धेरै मनपर्छ। म गाउँकै मान्छे भएर पनि, तर हाम्रो गाउँभन्दा यहाँ आउँदाखेरि अर्कै आनन्द आउँदो रहेछ साथीहरू। तर घाम आएर पनि यहाँ चाहिँ चिसो छ। आफ्नै बहिनी सेल्फी हानिराख्नु भएको छ। अनि हाम्रो बेलका नगरपालिका 7 मैनामैनीमा चाहिँ पिच पनि बनेको रहेछ, एक वर्ष पनि भएको छैन अरे, भत्किएको छ भन्ने कुरा दाइहरूले भन्नुभयो हिजो। तर वा यो चाहिँ अरे क्या, यसरी घुमेर देखाइदिन्छु ल तपाईँहरूलाई लास्टमा।
हामी
साथीहरू तपाईँहरू मनाङ मुस्ताङ किन जानु पर्यो र हाम्रो बेलुकामा आउनुहोस्, यस्तो राम्रो राम्रो ठाउँ देख्न सक्नुहुन्छ।
जानै पर्दैन, ब्याक साइड हेर्न सक्नुहुन्छ। यस्तो वेदरमा ब्युटिफुल ब्युटिफुल गर्ल।
कस्तो राम्रो म त न ब्युटिफुल छ, म चाहिँ कालो मान्छे।
कालो छैन, हामी चाहिँ फोटो खिच्न आएको बिहान बिहानै।
म चाहिँ हामी चाहिँ फोटो खिच्न आएको साथीहरू। बिहान पनि यस्तो राम्रो यस्तो राम्रो छ कि म लेखकै मान्छे हो, तर पनि यहाँ आउँदाखेरि चाहिँ अर्कै आनन्द आइरहेको छ, एकदमै धेरै खुसी लागिरहेको छ।
मान्छेहरू अरू चाहिँ घाँस दाउरा गर्दैछ होला, हामी चाहिँ फोटो खिच्न हतार हतार कुदेको। म त होइन, दिदी त झन् 5 बजी उठ्नु भएको।
यस म 5 बजीदेखि भिडियो क्लिक गर्दै बस्दैछु ल। बहिनी चाहिँ 6:30।
अनि के साह्रो क्रेजी त हौ,
औ म चाहिँ एकदमै धेरै यो प्राकृतिक होइन सँग चाहिँ एकदमै धेरै म यत्तिकै रमाउने मान्छे हो मलाई।
नेचर लभर यत्तिको चाहिँ हुनु पर्यो है। ल अब चाहिँ हामी जाऊँ ल।
ल बहिनी र म चाहिँ साथीहरू फोटो खिच्दै दुली हिँड्दैछौँ।
अहिले
यहाँ अब के काम, हामीले देमालाई काम भन्नु भनेको देमाले काम भन्नुभएको छैन। अब हामी के गर्छौँ, लुगा धुन्छौँ, लुगा धुन्छौँ होला हो।
काम गर्छौँ।
हामी जुत्ता लुगाहरू धुनेछौँ साथीहरू।
तर पानी
लाग्यो?
अब मेरो
कस्तो लाग्यो आज? कस्तो लाग्यो? राम्रो लाग्यो?
लागि मेरो कुरा सुन्ने मेरो श्रोताहरू भनेको मेरो भाइ बहिनीहरू हो।
कस्तो लाग्यो? राम्रो लाग्यो?
मेरो भाइहरू राम्रो छ मेरो आवाज
कस्तो लाग्यो? कस्तो लाग्यो?
बसेर सुनिदिनुहोस् होला।
राम्रो लाग्यो? कस्तो लाग्यो?
दुई खाना किनिदिनु ल।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? राम्रै लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? नाच्नु मिठो छ?
यता लिएर आएको।
जानिन्छ? जानिन्छ?
तपाईँहरू उता गएर बसिदिनुहोस् ल।
ल, आज सुरु हाम्रो प्रशिक्षण कार्यक्रम चाहिँ यहाँ भएको छ
हजुर ओको माइक हो नि हजुर काम्लुमा
बिलिमलामा। सुरु हाम्रो प्रोग्राम चाहिँ यो यता हुनुहुन्छ दर्शकहरू।
ल म त खाना किन्नुमा ल।
है, तपाईँलाई कस्तो लाग्यो आज?
कसलाई?
तपाईँलाई पहिला तपाईँलाई सोधेँ।
मलाई त कस्तो लाग्नुहुन्छ नि, अब जुन मेरो टार्गेटहरू, मेरो गोल्सहरू कम्प्लिट हुँदैछ, पुरा हुँदैछ, त्यसर्थ म एकदमै खुसी, म स्वर्गीय आनन्द बटुलिरहेको अवस्था छ।
हजुर।
यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद।
अनि यता हाम्रो दाइलाई चाहिँ कस्तो लाग्यो सोध्न चाहे?
मलाई पनि एकदमै राम्रै लागिरहेछ।
यो चाहिँ हाम्रो आजको सुरुवात हो, तर जस रमाइलो लाग्यो। आजको दिनै एकदमै राम्रो सिक्नुभयो भाइ बहिनीहरूले,
यो ठाउँको भाइ बहिनीहरूले एकदम जोस जाँगर चाहिँ दिइरहनु भएको रहेछ, राम्रै छ भनौँ न।
त्यसमा हामी खुसी छौँ। अब यहाँदेखि कहाँ जान्छौँ दाइ हामी? अब एकैचोटि पऱ्यो
भोलिदेखि मात्र, भोलिदेखि।
हजुर। ए आज चाहिँ हाम्रो तिन ठाउँ मात्रै हुने। ल अब हामी देखि लाग्छौँ। हेर्नुहोस् है साथीहरू, यता ढनकुटा ढनकुटा
एउटै त हो नि, स्यामुना र साकेलाको ताल एउटै हो कि?
ढिलो
ए स्यामुनामा छिटो छिटो नाच्न सक्छ नाच्नु।
र छिटो हो होइन दाइ? ढिलो र छिटोमा भर पर्ने हो। हामी चाहिँ मूलगाउँको स्कुलमा टक्कसँगले आइसक्यौँ। हामीले चाहिँ बिलिमला स्कुलमा हामी सिक्यौँ दाइसँग, अनि हामी चाहिँ यहाँ आइसक्यौँ मूलगाउँमा।
तल कोसीको छ नि, त्यो त्रिवेणी भन्छ त्यहाँ, तर नरिवल बिस्कुट बन्थ्यो, मिठो लाग्थ्यो हामीलाई।
अनि पहिला नि दाइ
हो त खान्थ्यौँ हामी त्यहाँ, फ्याक्ट्री त्यहाँ यसको।
साह्रै राम्रो पो देखिँदो रहेछ। यो चाहिँ हस्पिटल हो दाइ, यो दाइलाई थाहा भयो होला अघि नै। हामी बस्ने घर चाहिँ हस्पिटलमा। अब यहाँ सिकाएर फेरि हामी 4 नम्बर जानुपर्छ। साकेला सिक्नेहरू यहाँ चाहिँ खतरा हुने रहेछ दाइ, मान्छे हेर्दा यहाँ चाहिँ खतरा हुने रहेछ। हजुर, कस्तो खतरा। यहाँ सबैजना चाहिँ साकेला सिक्नुलाई स्कुले भाइ बहिनीहरू यहाँ। हामी पनि अब यहाँ चाहिँ भाइ बहिनीहरू हेर्दाखेरि पनि हामीलाई नि सिकौँ सिकौँ लाग्छ। कति धेरै कति धेरै सबै फेरि स्कुलेहरू हो नि त नि। तपाईँहरू चाहिँ नसिक्नु हुने, आउनु सिक्नु। मूलगाउँ स्कुलमा चाहिँ ल है साकेला सिक्ने भाइ बहिनीहरू यति धेरै यति धेरै भाइ बहिनीहरूलाई देखेर म पो खुसी भएँ। कति धेरै छन्।
भाइ बहिनीहरूको उत्साहजनक उपस्थितिमा हामी एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ र यो हामीले नाच्ने बान्तावा साकेन्वा सेमुना सिली अन्तर्गत चाहिँ मैले यो माइक्रोफोन र माइक चाहिँ किन मगाएँ भने हामीले यो बान्तावा भाषाबाट पनि गीत गाउन जाने त अझै राम्रो, तर मैले बुझेअनुसार भाइ बहिनीहरूलाई अलिक भाषा भर्खर सिक्दै हुनुहुन्छ होला, त्यस कारणले अलिक असहज हुन्छ। म तपाईँहरूलाई नेपाली भाषाबाटै यति माथि उचाल्नु पर्दैन, जस्तै 1 2 साट्नु मात्रै भयो भने झन् राम्रो हुन्छ, उचाल्नुभन्दा साट्नु राम्रो है। 1 2 त्यहाँबाट पर्छ।
बज्यो घिन्ताङ घिन्ताङ मादल बज्यो घिन्ताङ घिन्ताङ आहाय ढोल बज्यो ढुङ ढुङ ती हो से मुना आहाय ढोल बज्यो ढुङ ढुङ ती हो से मुना
मोना।
बेला मौकाए भेट भयो आज, बेला मौकाए भेट भयो आज, आहाय नाचिजाउ झुम झुम ती हो से मुना, आहाय नाचिजाउ झुम झुम ती हो से मुना निला। लौ है नाचिजाउ झुम झुम ती हो से मुना, आहै नाचिजाउ झुम झुम ती हो से मुना निला। बेलै मौका भेट भयो आज, नाचिजाउ झुम झुम ती हो भने से मुना, नाचिजाउ झुम झुम ती हो भनेर। आहा हे आहा हे हा सोइ सोइ सोइ। गैरी गाउँको ढोडेमा उठो, गैरी गाउँको ढोडेमा उठो, आहाय लौ हे भाँचो न भाँचो लाग्छ से मुना, आहाय भाँचो न भाँचो लाग्छ से मुना। ढोल घन्टाको स्वरैमा सुन्दा, ढोल घन्टाको स्वरैमा सुन्दा, आहाय नाचो न नाचो लाग्छ से मुना, लौ है नाचो न नाचो लाग्छ से मुना।
सो कस्तो लागिरहेछ तपाईँहरूलाई? राम्रो, मजा आउँदो रहेछ। सिक्नु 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 सिक्नु, मजा आइरहेछ। भोलिदेखि छिटोदेखि सिक्ने ल। ल आयो।
अब एउटा सूचना छ, भोलिदेखि यहाँ विद्यार्थीहरूले सिक्न चाहनेले 4 बजे स्कुल सिद्धिएपछि सूर्य चोकमा ल।
ल हामी चाहिँ मूल आमा
अनि त्यसपछि आज जति सिक्यो त्यो कुरा चाहिँ भरे घरमा पनि प्र्याक्टिस गर्ने, बाटोमा पनि प्र्याक्टिस गर्दै जाने।
ल ताली ताली पर्काउनु सबैले। कान्चिराङ स्कुल है दाइ, हामी आइपुग्यौँ कान्चिराङ स्कुल। सेवा सेवा। ल यहाँ चाहिँ सिक्नुलाई फुल ल्याइदिनु भएको, thank you. आमा यस्तो आमै नि, thank you. आहो कति धेरै माया। हामीलाई मात्रै हो दाइ।
ठिक छ।
सयपत्रीको फुल भनेको चाहिँ,
सयपत्री।
सयपत्रीको फुल भनेको चाहिँ यहाँ यो एकचोटि समातिदिनुहोस् न।
कौन सा वाला?
कन्सवाला। अब भाइ बहिनीहरूले फुल दिनुभयो, फुलले स्वागत गर्नुभयो। हामी कान्चिराङमा चाहिँ, कान्चिराङ कि कान्चिराङ, कान्चिराङ कि कान्चिराङ नि, हामी चाहिँ कान्चिराङमा, हामी कान्चिराङमा आइसक्यौँ, हामी कान्चिराङमा।
हामी कान्चिराङमा, हामी कान्चिराङ।
गजा खोइ गजा।
अब thank you, thank you. उहाँ चाहिँ मेन हो, तर हामीलाई सबैले दिँदैन। Thank you. आमा मामा कति धेरै, यता पनि दिनुहोस्। होइन होइन हुन्छ, thank you. आमै कति धेरै धन्यवाद सबैजनालाई। ल धन्यवाद। आमा कति धेरै, आमा ल यति धेरै माया है यहाँ चाहिँ। Thank you,
ल यहाँ सबैजना
thank you सबैजनालाई, thank you.
ढिलो
आमा मलाई धेरै दिनुभयो, thank you. आमा thank you. ल thank you. आमामा कति धेरै। ल सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते सेवा।
यता
यता हाम्रो भाइरल मान्छे पनि
आमा तपाईँ सेवा, आमा जे भन्दा नि हुन्छ। Thank you. आमै नि कति धेरै। Thank you.
यता हाम्रो
Thank you. सबैजनाले आमा कस्तो दुःख गर्नुभएको यो नि, हामी त राजै भयौँ त नि।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दाइ, तपाईँलाई कस्तो लागिरहेछ?
ल मलाई चाहिँ एकदमै आफूले आफैलाई प्रचण्ड महसुस भइरहेछ,
कस्तो रिस उठ्ने प्रचण्ड भन्नुभएको।
अर्को प्रचण्ड महसुस भइरहेछ।
प्रभावित महसुस गरिरहेका छौँ भनेर।
दाइ तपाईँले कस्तो लागिरहेछ हाम्रो टिन होइन आजको क्लास?
अब एकदमै अब रमाइलो अनि अनएक्सपेक्ट के भन्छ, अनएक्सपेक्टेबल, अब यो नसोचेको अचानक।
यो नसोचेको अचानक हामीलाई चाहिँ कान्तिराङमा चाहिँ यस्तो राम्रो गरी सबैजनाले स्वागत गर्नुभएको छ।
अब यसको भूमिका चाहिँ निर्वाह
सबैजनाले धेरै धेरै धन्यवाद। ल होइन जिस्केको
हामी चाहिँ केही कुरा चाहिँ दिन आएको हो, त्यो दिनको लागि अब हामी आजबाट सुरुवात गर्दैछौँ।
होइन, यो चाहिँ सबै किन ल्याउनु?
यो दिने प्रक्रिया चाहिँ निरन्तर चाहिँ 28-19 दिनसम्म रहनेछ। 28-19 अरे 18-19 दिनसम्म रहनेछ होइन। हामी दिने क्रममा चाहिँ अहिले हामीसँग मिन्जुङ बहिनी पनि जोडिनु भएको छ। उहाँले पनि जानेको आफ्नो नलेज यहाँ बाँड्नुहुनेछ। उहाँसँगै अरू दुईजना उहाँको चाहिँ सहकर्मीहरू हुनुहुन्छ।
हामी निर्धक्क छौँ। यहाँहरूले जानेको कुरा, यहाँहरूले सिकेको कुरा, यहाँहरूले जे नलेज यहाँहरूसँग छ त्यो नलेज हामीलाई पनि छोडेर जानुहुनेछ।
मलाई कुट्नु लाग्नु भयो लट्ठी पक्रेर।
त्यसको बदलामा
कन्जुस्याइ नगरिकन
तपाईँहरूलाई यसरी नै फुल दिएर प्रचण्ड बनाउनेछ।
प्रचण्ड चाहिँ म भन्दिनँ है फेरि, दाइले फेरि प्रचण्ड बनाउँछु भन्नुभयो। यो सबैजनालाई धन्यवाद। मेरो मिन्यौ मिन्यौ आमा म कति धेरै यो फुल, यो चाहिँ म सबै प्याक गरेर घरै पुऱ्याउने छु। तपाईँ
अब भ्लग मात्रै गरिराख्ने हो कि अब यता प्रशिक्षण पनि दिने हो?
दिने हो। कान्चिराङमा चाहिँ यति धेरै स्वागत गर्नुभएको छ हामीलाई। अनि अब हामीले चाहिँ फेरि नाच सिक्नुपर्ने हुन्छ, त्यही भएर यो यसलाई चाहिँ खोलेर एकदमै मायाको साथ बोकेर म लानेछु, होइन कान्छा? अनि यो चाहिँ एकदमै धेरै मायाले हामीले चाहिँ फुलले स्वागत गर्नुभएको छ, एकदमै धेरै यो चाहिँ नसोचेको होइन, के भन्नु, खुसीको सरप्राइज नै दिनुभयो यहाँको सबैजना भाइ बहिनीहरूले।
अनएक्सपेक्टेड सरप्राइज भनौँ।
ल अब चाहिँ हामी
तर पनि अलिअलि बुढापाकाहरूलाई कहिलेकाहीँ यसो नाच्न पछ्याइ हिँडेको, नाच हाम्रो आपा बाजेहरू नाच्नु देखेको, त्यही भएर चाहिँ अलिअलि ज्ञान भएको कारणले म आएको छु तपाईँहरूसँग। तपाईँहरूसँग म 2 दिन मात्रै बस्छु, अनि 2 दिन पछाडि फेरि मभन्दा अर्को जान्ने आउनुहुन्छ दाइ, उहाँहरूसँग तपाईँहरू सिक्नुहोला। र आज हामी के साकेला कि साकेनमा, यहाँ पनि साकेनमा नै यो हामी बन्कावा भाषाले नाच्ने चण्डी चाहिँ साकेनमा भन्छौँ।
साकेनमा नै होला दाइ सबैतिर गर्ने। ल साथीहरू, हामी चाहिँ साकेला सिकेर आइसक्यौँ। यता हुनुहुन्छ बुनु। हामी चाहिँ लुगा फेर्नु लागेको। कस्तो माया गरेर फुल दिनुभएको छ यो, कस्तो माया गरेर मैले लिएको छु। यो फुल लगाइदिनु हुने बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अनि यति धेरै सबैजनाले दिनुभएको छ, thank you. आजको हाम्रो भिडियो चाहिँ यस्तो भयो, हाम्रो भिडियो होइन, आजको दिन चाहिँ हाम्रो यस्तो भयो। हामी के के गर्छौँ, कता कता के के हुन्छ सबै तपाईँहरूले देखाउने नै छौँ। आजको दिन चाहिँ हाम्रो यस्तो भयो। सबैजनालाई बाई बाई, धेरै माया मिठो सम्झना। भोलि भेटौँला, बाई।